विश्व शान्ति तथा पितृ उद्धारका निम्ति दार्जिलिङ पुल बिजनबारी खण्डको रेलिङ ग्राम पञ्चायत अधीनस्थ लोवर सामसु कार्की परिवारको आयोजनामा 7 दिवसीय संगीतमय श्रीमद् भगवत महापुराण आजदेखि सुरु गरिएको छ। उक्त महापुराणमा प्रमुख कथावाचक पण्डित भीमप्रसाद कोइराला शास्त्री बिजनबारी तथा पण्डित विनोद भट्टराई शास्त्री सिरिसे कैजले उपकथावाचक रूपमा रहेका थिए भने संगीतमा विवेक निरौला अनि सहयोगीहरू साथै स्थानीय पण्डितहरू पनि रहेका थिए।
र यहाँ हामीले लोवर साम्सु कार्की परिवारद्वारा महासप्त पुराण 7 दिनको आयोजन गरिरहेका छौँ र यो अनुष्ठान 7 दिनसम्म चल्नेछ, 6 तारिकदेखिको 12 तारिक जनवरीसम्म। र यसको आज कलश यात्रा गरियो। आज बिहान 8:30-9 बजीबाट कलश यात्रा गरियो। कलश यात्रा गरेर हामीले यहाँनिर अहिले पुस्तकलाई स्थापना गरिसकेका छौँ। र अब के छ भने अब धार्मिक अनुष्ठान यहाँनिर अब धेरै कम्ती भएर गएको खण्डमा हामीले एउटा मनन गऱ्यौँ, सोच्यौँ र यो युवाहरूलाई पनि सही बाटोमा ल्याउने एउटा ठुलो हाम्रो पहल हो। र किनभने यस्तो भजन कीर्तनले गर्दा मनलाई शान्ति गर्छ भन्ने हाम्रो परिवारले सल्लाह गरेर यो हामीले महापुराणलाई आयोजन गरेका छौँ। र तपाईँहरू जो पनि अब यो भाइको माध्यमबाट डिश टिभी म आमन्त्रित गर्छु। र यसै कारणले अब यहाँनिर अब यो पूजालाई तपाईँहरूद्वारा नै सफल हुन्छ भन्ने मैले सोचेको छु। र यो महापुराणको कथावाचक हुनुहुन्छ हाम्रो सागपाराबाट भीम प्रसाद कोइरालाज्यू र हाम्रो यहाँबाट हुनुहुन्छ कोलबुङ साइडबाट हुनुहुन्छ विनोद, उपवाचक विनोद शास्त्रीज्यू, विनोद भट्टराई शास्त्रीज्यू है। र अन्य हुनुहुन्छ नेपालबाट र सिक्किमबाट पनि हुनुहुन्छ सङ्गीतकारहरू। र प्लस हाम्रो यहाँ लोवर रेलिङबाट टिके बजगाईज्यूको साउन्ड सिस्टम भाइहरूको सहयोगले गर्दा यत्रो ठुलो महापुराणलाई हामीले आयोजना गर्न सफल भएका छौँ। र यसमा अब तपाईँहरूको पनि सहभागिता हामीलाई यहाँ दिए अति नै राम्रो हुनेछ र भगवान्को कथा सुनेर गए अझै हामी सही मार्गमा हिँड्न सक्छौँ कि भन्ने मेरो पूर्ण आशा छ। यसो भन्नाले धार्मिक अनुष्ठान भन्नाले अब हामी आजभोलि किन डिस्कोमा हिँड्ने खालको एउटा अहिलेको युवाहरू भइसकेको छ र एउटा धार्मिक अनुष्ठान भन्ने बित्तिकै कतिजनाले नाक खुम्चाउने, कतिजनाले अनुहार उ गर्ने भइरहेको छ। र यो अनुष्ठानहरूलाई लिएर चाहिँ अब हामीले युवाहरूले यस्तोलाई प्रोत्साहन दियौँ भने चाहिँ हाम्रो युवाहरू जति पनि कुबाटोमा हिँडिरहेको छ उहाँहरू सही बाटोमा आउँछ कि भन्ने मेरो ठुलो एउटा मेरो मनबाट, आन्तरिक मनबाट अब उहाँहरूको के छ कसो छ युवाहरूको विचार र यस्तो सङ्गीतमय एउटा आजभोलि भजन सुन्दाखेरि आनन्द आउने उहाँहरूलाई पनि बनाऊ भन्ने हाम्रो एउटा उयो गाउँको एउटा अरूभन्दा पनि गाउँको पनि रक्षा हुने, गाउँमा एउटा सङ्गीतमय एउटा भजनको एउटा लहर छाउने त्यस्तो खालको चाहिँ मैले सोचेर अब यस्तो खालको मलाई चाहिँ लाग्छ धार्मिक अनुष्ठानले धेरै नै बदलाव मानवलाई पुर्याउँदो रहेछ भन्ने चाहिँ मेरो आफ्नो स्वयं मेरो आफ्नो चाहिँ सोच छ। त्यो एकदमै भव्य भव्य भयो र तयारी पनि हाम्रा भाइहरूले धेरै 15-20 दिन पहिलाबाट तयारी गरेको र यो तयारी पनि धेरै भव्य राम्रोसँगले भएको छ। र आजको एउटा यो कलश यात्रामा पनि सबै भाइहरूले, बहिनीहरूले, नानीहरूले सहभागिता जनाउनु भयो यहाँनिर है। र हाम्रो साई, विशेष गरेर साई धर्मका हाम्रा बाल विकासका सानसाना नानीहरूले र गाउँका इष्टमित्र छरछिमेकीहरूले सबैले नै यो कलश यात्रामा साथ दिनुभयो है। र उहाँहरूलाई पनि एउटा मजाको अब अहिले माहौल भइरहेको छ र एकदमै आजको भव्य रूपले चाहिँ अब सम्पन्न भयो, आजबाट सुरु भइसक्यो र आजको एकदमै सबैले सहभागिता जनाएकोमा उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु। र जति पनि मैले कार्ड मेरोबाट जति पनि निम्तो पुग्यो, जति पनि उहाँहरूलाई मेरो अब आउने एउटा निमन्त्रणा पुग्यो र जो कहीँलाई पनि निमन्त्रणा पुगेको छैन है, जति पनि अब हाम्रो डिश टिभीको मार्फतबाट सुन्नु भइरहेको छ, जति पनि पुगेको छैन स्वयं उहाँहरूले यो म सन्देश दिन चाहन्छु कि तपाईँहरूले यो सुनेर तपाईँहरू आइदिनुहोस् है। लोवर साम्सु, हाम्रो लोवर साम्सु बस्ती रेलिङ ग्राम, यहाँनिर आइदिनुहोस्। तपाईँहरूलाई एकदमै हामी स्वयं हामी एकदमै न्यानो स्वागत गर्नेछौँ।
राधे, जय श्री कृष्ण। सबैलाई मलाई जसले जान्नुहुन्छ अनि हाम्रो एरियालाई जसले जान्नुहुन्छ, हाम्रो दार्जिलिङ बिजनबारी एरिया, यो रेलिङ, हाम्रो साम्सु एरियालाई जसले जान्नुहुन्छ सबैलाई मेरो तर्फबाट सर्वप्रथम राधे राधे है। मेरो नाम भीम प्रसाद कोइराला शास्त्री है, बिजनबारी मेरो घर अनि बिजनबारी सागपारा मेरो घर हो। र यो श्रीमद् भागवत महापुराण आयोजना जुन कार्की परिवारले गर्नुभएको छ, मौद्गल्य गोत्रीय कार्की परिवारले आयोजना गर्नुभएको श्रीमद् भागवत महापुराण, यो भनेको चाहिँ कस्तो भने अहिले अब विशेष गरेर उहाँको इच्छा र आकाङ्क्षा भनेको पितृ उद्धारको लागि भनेर श्रीमद् भागवत महापुराणको आयोजना गर्नुभएको छ। र यो श्रीमद् भागवत महापुराणको आयोजना गर्नाले चाहिँ सात कुल पितृको उद्धार हुन्छ भन्ने कुरा शास्त्रीय प्रमाण, यो एउटा भागवतमै भएको पनि प्रमाण अनि अन्य पुराणहरूमा पनि भएको प्रमाण, शास्त्रीय प्रमाण भएकोले गर्दाखेरि यहाँहरूले अब यो आफ्नो पितृको उद्धारको कामना लिएर आयोजना गर्नुभएको श्रीमद् भागवत महापुराण हो। दिन भयो अघि। अब पहिलो दिनको आज यो हिजो अस्तिकै दिनदेखि सुरु भएको यो खास चाहिँ यति पनि हो, यो पनि विशेष एउटा कुरा हो कि मतलब यो श्रीमद् भागवत महापुराण भनेको एउटा वार्षिकसँग सम्बन्ध जोडेको छ। उहाँको जुन पिताजी बित्नुभएको 1 साल भयो र 1 साल भएर वार्षिक श्राद्धहरू सबै कर्म गरिसकेर उहाँले वार्षिकसँग सम्बन्धित बनाएर यो भागवतजीलाई आयोजना गर्नुभएको र आफ्नो अब पितृहरूको भनौँ है, आफ्नो मातापिताको वार्षिक पूर्ण भएपछि भागवतजीलाई आयोजना गर्न सकिन्छ पितृ उद्धारको लागि। र अस्तिको दिन उहाँले आफ्नो मासे श्राद्ध गर्नुभयो, हिजोको दिन उहाँले आफ्नो श्राद्धहरू गर्नुभयो, आयुर्वेदिक श्राद्धहरू सबै गर्नुभयो हो कि वार्षिक श्राद्धहरू गरिसकेर अनि आजदेखि श्रीमद् भागवत महापुराण सुरु भयो। र यो अब आज हाम्रो भर्खरै कलश यात्राबाट हामी आइ मात्रै पुग्दैछौँ। अब प्रथम हाम्रो सर्वप्रथम भनेको दीप प्रज्वलनबाट कलश यात्रा गरियो। कलश यात्रा गरिसकेपछि अब केही क्षण 1 घन्टाको पूजन, 1-1.5 घन्टा पूजन लाग्छ। पूजन गरिसकेपछि त्यहाँदेखि आजको कथा प्रारम्भ हुन्छ, आज पहिलो दिनको कथा। र यसरी 7 दिनको कथा चल्ने हो। आज पहिलो दिनको कथा भयो। आज पहिलो दिनको कथामा सुखदेवजी, सूतजी महाराज र शौनकादिक 88,000 ऋषिहरूको संवादसँग र भागवतको परिचय, श्रीमद् भागवत के हो भन्ने कुरा मैले जुन हजुरलाई अहिले यहाँ बताउँदैछु, यो त संक्षिप्तमा यसरी भागवतलाई सम्झाउन खोज्नु भनेको सूर्यको अगाडि मोमबत्ती बालेर बस्नु जस्तै हो। र भागवत के हो भन्ने कुरा आधा दिनभरिमा हामीले बुझ्न पनि धेरै गाह्रो हुन्छ। र श्रीमद् भागवत के हो भन्ने विषय लिएर जुन आज भागवतजीको सूतजी र शौनकादिक 88,000 ऋषिहरूको चर्चा भएको प्रसङ्ग, आजको कथामा हामीले परीक्षितको जन्मकथा, सुखदेवजी महाराजको जन्मकथा आदिलाई श्रवण गर्दै गर्दै जान्छौँ। र त्यस्तै तरिकाले भोलिको दिन भयो, भोलिको हाम्रो सृष्टिको वर्णन आदिहरू हुँदै हुँदै कर्दम ऋषिको प्रसङ्गहरूलाई हामीले श्रवण गर्दै ध्रुव चरित्र है, वेन चरित्रहरूलाई श्रवण गर्दै गएर भोलि भरत चरित्र, त्यसरी मतलब नित्य हुँदै हुँदै गएर चौथो दिन भगवान कृष्णको प्राकट्य हुन्छ। चौथो दिनको बेलुका भगवान श्रीकृष्णको प्राकट्य हुन्छ। अनि पाँचौँ दिनदेखि भगवान कृष्णको चरित्र, भगवानले पृथ्वीमा आएर कस्तो कस्तो कर्महरू गर्नुभएको थियो है, भगवान पृथ्वीमा आउनुको कारण के हो, भगवान किन पृथ्वीमा आउनुभयो, कृष्ण भनेको के हो, किन कृष्ण भगवान बाल्य अवस्थामा आउनुभयो, अरू भगवानको किन बाल चरित्र त्यत्रो बेसी भएन र भागवतमा भगवान कृष्णकै बाल चरित्र किन विशेषता रूपमा भनियो, हो कि विशेषता बाल चरित्रको प्रसङ्ग किन भयो, यी प्रसङ्गहरू जुन छन् भगवानको यो दशम स्कन्धको कथाबाट हामीले पञ्चम दिवसदेखि सप्तम दिवस पर्यन्तमा श्रवण गरेर सप्तम दिवसलाई भागवतजीको समापन पूर्णाहुतिसँग गरिन्छ।